क्रोएसियाको लेकानी एकदमै सुन्दर सानो बस्ती। सधैँ सन्डे अर्थात् आइतबारको दिन सरकारी बिदाको दिन रहने गरेको छ यो क्रोएसियामा। चराचुरुङ्गीहरूको आवाज पनि सुनिन्छ यो भित्र। हामी भेटघाट गरिसकेका छौँ। यो क्रोएसियाको जङ्गलमा एकदमै ठुलो सिस्नोको झाङहरू, योभन्दा अगाडि गयो भने ठुल्ठुलो अजिङ्गरहरूले हामीलाई आक्रमण गर्न सक्छ।
ओसो होइन मुताएर फोन
क्रोएसियामा लटरम्मै सिस्नो फुलिरहेको छ। खाजा केही ल्याउनु भएको छ ठुलो दाजु हो? क्रोएसियामा आएर यो सम्भवतः हाम्रो पहिलोचोटि हो।
नेपालीको खाना जान्छु।
ल हाम्रो इन्द्र दाजु एकदम सिस्नो टिप्न माहिर। सिस्नो टिप्न
अहिले मुन्टा खाइयो भने भोलिपर्सि थिप्पेको पाप खाने हो। त्यतिखेर खानु।
सिस्नोले अनि हातमा चिलेको छ नि दाजु, सेफ्टी लाउनु भएको छ नि त पन्जा होइन। अब यसलाई निरन्तर दिइनेछ, फेरि पनि गइनेछ त्यो रानीवनमा।
मैले खाएकै थिएन सिस्नो भन्ने। ठिक छ।
चिम्टा सिस्नोको तरकारी खानलाई, सिस्नोको तरकारी खानलाई चिम्टा अनिवार्य चाहियो।
झोला भरिन आँट्यो।
हाम्रो सिस्नोको झोला भर्न आँटेको छ।
हाम्रो
कस्तो भइरहेछ?
दामी दामी।
नेपालको राष्ट्रिय
दिएको।
खान्की यो सिस्नो र ढेँडो। फाइनल्ली आज तपाईहरूलाई एउटा सानो भिडियो मार्फत केही अपडेट बनाउन गइरहेको छु। क्रमशः जति पनि मेरो युटुब च्यानलमा मैले अपडेट गरेको मेरो भिडियोहरू छन्, मन पराइदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइबर पनि गरिदिनुहोस्। सब्सक्राइब गरेर ठुलो एउटा सहयोग गरिदिनुहोस्। आज सधैँ सन्डे अर्थात् आइतबारको दिन यहाँ सरकारी बिदाको दिन रहने गरेको छ यो क्रोएसियामा। र सोही दिन हामी चाहिँ अवसर पारेर आज यसो यो जङ्गल घुम्ने भनेर चाहिँ साथीभाइहरूसँग निस्केका छौँ। कोही साथीभाइहरू निकै अगाडि पुगिसक्नु भएको छ, उहाँहरूले आधी बिच बाटोमा पर्खिरहनु भएको छ हामीलाई। र हामी दुईजना चाहिँ यहाँ गइरहेका छौँ उहाँहरूसँग भेट गर्न भनेर, र हामी जाँदैछौँ। र आज जङ्गल घुम्ने, यसो जङ्गलको चिसो हावामा रमाउने भन्ने सोच विचारले हामी निक्लेका हौँ। एकदम रमणीय जङ्गल छ, बाक्लो जङ्गल छ, निकै चराचुरुङ्गीहरूको आवाज पनि सुनिन्छ यो भित्र। र यसभित्र धेरै वन्यजन्तुहरू पनि रहेका छन्। मृग, हरिण, चितल, कालिज, लुइचे यस्ता यस्ता वन्यजन्तुहरू रहेको यस जङ्गलभित्र। र यस जङ्गलभित्र कुनै पनि यहाँको वन्यजन्तुहरूलाई हामी मानिसले मार्ने, पक्रिने, समाउने अधिकार यहाँको सरकारले दिएको छैन। र यो वन्यजन्तुहरूलाई यस जङ्गलभित्र त्यतिकै छाडिएको हुन्छ। एकदम रमणीय छ र मौसम यहाँको एकदम अनुकूल। अहिलेको मौसम एकदमै गर्मीको चाहिँ यो जाडो मौसमलाई चाहिँ अहिले सकिएर एकदमै गर्मीको मौसम सुरुवात भइरहेको छ र यो त सम्भव गर्मीको मध्यान्तर समय हो। यस्तै अझै गर्मी योभन्दा थोरै मात्रामा केही आउने दिनहरूमा रहनेछ र त्यसपछि गर्मी सकिँदै चिसो मौसम आउनेछ र यहाँ एकदमै हिउँपातको वर्षा हुनेछ र हिउँपातले जङ्गलहरू एकदमै पुरिनेछ, सेताम्मे हुनेछ र यो हरियाली रहने छैन त्यस समय। अहिलेको समय चाहिँ यो एकदमै हरियाली वर्षा भइरहन्छन् समय समयमा, त्यस कारणले यहाँको वृक्षहरूले पनि पालुवा फेरेर चाहिँ एकदमै हरियाली भइरहेको छ। हामी भेटघाट गरिसकेका छौँ। साथीभाइहरू आफ्नै सुरमा यहाँ सर्पको मृत्यु भएको रहेछ भर्खरै। ओ ठुलाजु, के खोज्नु भएको? यो के रहेछ यो?
यहाँ सिस्नो रहेछ हौ, नेपालको सिस्नो यहाँ आइपुगेको
नेपालको सिस्नो त यत्रो ठुल्ठुलो बोट त हुँदैन त, यो त
पोल्दो रहेछ यो।
पोल्छ। यो सिस्नै हो त?
सिस्नै होला भन्नु
ओहो, साँच्चै हो रहेछ त यहाँ। ल हेर्नुहोस्, आहा, यो क्रोसियाको जङ्गलमा एकदमै ठुलो सिस्नोको झाङहरू भर्खरै
कसो मुताएर फोन कृष्णको कमान्डर
पलाइरहेको छन्। सिस्नो हरियाली
कमान्डर चाहिँ अब उसले झोला भराएपछि मात्रै हामीले सिस्नो अब हामीलाई
एकदमै
जिल्ला।
भराउनु।
सिस्नोको चाहिँ फुल्ने सिजन यहाँको समय रहेछ अहिले,
यसले टिपेर उसले पकाएर खाएपछि बाँकी छोक्रा मोक्रा हामी खाने।
एकदमै फुलिरहेको छ। भाइ के छ, सिस्नो भरियो?
एकैछिन
हजुर दाइ।
सिस्नोले झोला भरियो? आहा, के हो उसको मुन्टा पनि हो
हजुर, यसको ससुरी गरेर पकाएर खानुपर्ने हो,
सिस्नोको चाहिँ?
तर हामीले चाहिँ अब मुन्टो मात्रै पकाइ खाने यसको।
ओहो, ल ल ल, दामी सिस्नो छ। ऐसले पनि छ कि ठुलो? ओहो, सिस्नो है। ल आज चाहिँ सिस्नोसँग मजाले भात खाइन्छ जस्तो छ। हो, सिस्नोको दाल खाइन्छ। चिल्लो
चिलो
चिल्लो रहेछ है?
काँडा छ कि यो सिस्नुको?
होइन, नचिल्नु भन्यो त यहाँको सिस्नो त चिल्दैन भन्थ्यो त, यो क्रोसियाको सिस्नो त।
काँडा छ जस्तो लाग्यो।
ओहो, ल अनि यो सिस्नो चाहिँ खाँदाको फाइदा के के छ हौ हामीलाई? हाम्रो यसो खबरमा, हाम्रो चिन्डो खबरमा भनिदिनु। हजुर, यहाँ सर्प पनि आइरहेछ भन्ने हो। ल, कुन सर्प, कुन जातको सर्प हो? ओहो, जिउँदै हो, जीवितै हो? होइन, मरेको होला गणेश।
माग्दै
ओहो, क्रोसियाको सर्प आयो आयो आयो, क्रोसियामा सर्प। ल जङ्गलमा ठुलो सर्प फेला परेको छ।
म त मरेको पो होला भनेको त। तर अब सर ऊपट्टि उतापट्टि
ल हामी जङ्गल चाहिँ प्रवेश नगरौँ है भित्र, योभन्दा अगाडि नजाउँ। योभन्दा अगाडि गयो भने ठुल्ठुलो अजिङ्गरहरूले हामीलाई आक्रमण गर्न सक्छ।
नाकपट्टि
अजिङ्गरको बच्चा हो यो।
अजिङ्गर रहेछ नि यो।
योभन्दा हामी जङ्गलभित्र चाहिँ प्रवेश गऱ्यौँ भने योभन्दा ठुल्ठुलो अजिङ्गरहरू फेला पर्न सक्छ है।
खतरा
एकदमै हामीले होसियार सावधानी अपनाउन उचित हुन्छ।
म त यहाँ शीतल बस्नु आएको त, शीतलमा
यहाँ यो क्रोसियामा चाहिँ यस्तै वन्यजन्तुहरूलाई यहाँ मार्न दिँदैनन् यहाँको सरकारले।
अजिङ्गरको, अब
यहाँ यतिकै यसलाई जीवित छोडिदिएको हुन्छन्। कुनै पनि यहाँको वन्यजन्तुहरूलाई चाहिँ हामीले मार्न पाइँदैन र यहाँको मानिसहरूले मार्दैनन् पनि।
अजिङ्गर यो त के सर्प अरे हो साथी हो?
यो अजिङ्गर हो, अजिङ्गरको चाहिँ बच्चा रहेछ सानो।
अजिङ्गरको बच्चा
हेर्नुभयो नि ठुलो दाजु होइन?
हेर्नु
ल यो नेपालमा चाहिँ यस्तो पाइँदैन नि, यो सर्प छैन।
पुरा पाइँदैन। गयो हो एउटा त उता पर छोडेर
ओह, छिरिसक्यो, दुईवटा तिनवटा भेला भएको रहेछन्।
होइन, त्यही हो,
उसको छोडेर गयो, एउटा छोडेर गइसक्यो, एउटा चाहिँ छ।
एउटाले छोडेर गयो।
मारेको चाहिँ भिडियो।
मार्नुहुन्न, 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 नमार्नु।
भगवान् भन्नु न।
यो भगवान् चिम्टा अनि त्यो हुन्छ डोकोमा ए थुन्सेमा होइन, नाम्लोमा लगाएर टक्क टिप्ने गरिन्छ नि त। यो त हातले टिप्दा त चिल्छ होला त। यहाँ चाहिँ यसको अलिकति काँडा जान्छ, म टिपिहेर्छु है त। ल हेर्नुहोस् कस्तो राम्रो फुलिरहेको छ सिस्नो।
तर यहाँको चिल चाहिँ नउड्दो रहेछ, भुइँमै ठाडो भएर बस्दो रहेछ।
वाउ सिस्नो, क्रोसियाको सिस्नो। लाल साइला भाइ होइन, चिल्छ कि हौ? काँडा छ त हौ। चिल्ला भने डर भयो, सर्प होला कि भन्ने डर मनमा भान भइरहेको छ। गाडीभित्र छिर्नलाई पनि डर लाग्न थालिसक्यो। यो यहाँको जङ्गलहरूमा चाहिँ विशेष गरी धेरै सर्पहरू पाइन्छ, एकदमै अजिङ्गरदेखि लिएर हरेक सर्पहरू। भर्खरै हामीले 10-12वटा सर्प फेला पारेका छौँ योभन्दा अगाडि। र मसँग खासै त्यति धेरै सुरक्षाको लागि केही जुत्ताहरू बुटहरू लगाएको छुइनँ, म भित्र नछोड्दै बेस होला। उहाँ हाम्रो एकदमै सुरक्षितसँगले चाहिँ सेफ्टी ड्रेसमा सेफ्टी लुगा लगाएर आउनु भएको छ हाम्रो सिस्नो टिप्ने एकजना साथी, उहाँले मात्रै टिप्नुहुन्छ। ल झोला भरौँ है साथी। हो साथी,
अझ झोला भर्नु हुँदैन।
त्यो झोला चाहिँ टम्म भरेर लैजाउँ अनि राखेर फ्रिजमा राख्ने हो, 3-4 दिन बनाउँदै झिक्दै दालसँग खाने है। भान्सा रमाइलो। खाजा केही ल्याउनु भएको छ ठुलो दाजु? हो,
आज छैन नि, ऊ पाइलालाई बाल्ने हो।
भुटेको चिउराहरू छैन, भटमासहरू, भुटेको मकैहरू
छैन नि हौ।
छ भने खाउँ है, भोक लाग्यो।
Dongon do tamba do yi ayo ba.
के छ दाजु अनि यो गर्मीको मौसममा होइन, आज
Denim jagole. Oh.
गर्मीको मौसममा
जङ्गल हामी आएको छौँ। यो यहाँको क्रोसियाको जङ्गल यस्तै छ होइन, यस्तै हुँदो रहेछ।
गाह्रो छ नि हौ। क्रोसियाको जङ्गल मौसमै यस्तै हो।
कतिको गाउँघरको माथि सङ्खुवासभा होइन, तपाईँको सङ्खुवासभा खास सङ्खुवासभा हो घर,
ल राखिदिएको अहिले,
Ramda do ni nai kharli di ki kam para.
त्यहाँको जङ्गलको
ल राखिदिएको है।
कतिको याद गर्नुहुन्छ हौ ठुलो दाजु? गोठाला घाँस दाउरा गर्नुभएको।
भिडियो ल्याउँदै
ल हाम्रो इन्द्र दाजु एकदम सिस्नो टिप्न माहिर, सङ्खुवासभाली पूर्वको।
होइन पूर्वको
ल दाजु, यो क्रोसियाको सिस्नो र तपाईँको सङ्खुवासभाको सिस्नोमा के छ हौ भिन्नता फरक दाजु?
यहाँ त केही छैन, एउटै हो,
सिस्नो एउटै हो है? धेरै फुल होइन, मुना टिप्नु हो कि हौ
मुना मुना
सिस्नोको मुना? ऊ यहाँ अझ बिचमा हेर्नुहोस् त, यतापट्टि फुल धेरै फुलेको रहेछ हौ।
फुल अलि फुलेको रहेछ,
ल झोला भर्न लाग्यो दाजु,
भर्नु लाग्यो।
कति समय लाग्छ हाम्रो त झोला भर्न?
भरे पनि ल, भरे पनि अब थोरै टिप्ने हो, जाने हो।
ल ठिक छ। आज भनेपछि सिस्नोको
तरकारी खाइने रे,
दाल तरकारी होइन,
दाल खाइने रे।
मिठो मानेर मजाले खाइन्छ है। ल टेस्ट गरौँ, यो पहिलोचोटि हो हामी पनि क्रोसियामा आएर यसरी सिस्नो टिप्न जङ्गल आएको हामी। यो भरि समय रहेछ, सिजन रहेछ अहिले सिस्नोको, भरि सिस्नो फुलिरहेछ। यहाँ माथि हाम्रो दाजु ठुलै टिप्दै हुनुहुन्छ सिस्नो। त्यो झोला सम्भवतः झोला भर्नु आँटेको छ, अब भरिन्छ क्या लगभग यति सबै टिपिसक्यो दाजु?
लगभग अलिअलि
ल ठिक छ। सिस्नोले अनि हातमा चिलेको छ नि दाजु,
के छ नि,
सेफ्टी लाउनु भएको छ नि त, पन्जा होइन, ग्लोभ लाउनु भएको छ।
पन्जा लगाएको
त्यो चिम्टा चाहिँ छैन क्या हामीसँग दाजु नि?
तिनवटा त अब नेपालमा जस्तो बाँस यहाँ पाइँदैन,
हजुर हजुर,
अनि हाम्रो चिम्टै हातले दिने।
ल ठिक छ।
अब भनेपछि अब छुट्टी गएर अब आउँदा चाहिँ हामीले चिम्टा पनि एउटा दुईवटा लिएर आउने बेला भयो है, बाँसको निगालोको।
चिम्टा लिएर आउनुपर्छ। निकालेर
ल ठिक छ, त्यो चाहिँ हामीले बिर्सनु भएन। र कोही तपाईँहरू जोसुकै क्रोसिया आउँदै हुनुहुन्छ र यसरी नै हामी जस्तै एउटा गाउँको ठाउँमा तपाईँहरूको बसोबास रहन्छ भने तपाईँहरूले नबिर्सनु होला चिम्टा। सिस्नोको तरकारी खानलाई, सिस्नोको तरकारी खानलाई चिम्टा अनिवार्य चाहियो।
चिम्टा र खुकुरी, चिम्टा अनिवार्य अनि सिरुपाते खुकुरी।
हजुर, सिरुपाते खुकुरी पनि, सिरुपाते खुकुरी पनि नबिर्सिकन लिएर आउनु पर्यो। हेर्नुहोस्,
यहाँ धेर कुखुरा खाइन्छ, कुखुराको मासु काट्नु पर्यो होइन।
लोकल कुखुरा, लोकल कुखुरा, अस्ट्रिच होइन, कालिच, लुइचे।
लोकल कुखुरा हो। ए यहाँ कति हो कति यो भित्र, यहाँ मैले अब टिप्नै अल्छी लाग्यो, धेर भयो यहाँ।
यता आऊ, यता हो साइला भाइ, यहाँ बगान भेटियो, सिस्नोको बगान। झन्डै लगभग 2 डोको जति रहेछ यहाँ। ल ठुलो दाजु, आज चाहिँ मजाले भान्सा हाम्रो रमाइलो हुने भयो है।
खाइसकेको
सिस्नोको दाल खाएर, सिस्नोको तरकारी खाएर
अब सिस्नोमा किरा चाहिँ हुन्छ, किरा चाहिँ हेर्नु पर्यो।
त्यो केलाउनुपर्छ, मजाले धुनुपर्छ, पखाल्नुपर्छ मजाले। ल एकदम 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 सिस्नो फुलिरहेछ, पुरा सिस्नोको बगान भेटाइयो खोज्दै खोज्दै जाँदाखेरि। यो जङ्गलमा हामी पहिला पनि आएको थियौँ। यहाँ हामीले यस्तै घुम्ने सिलसिलामा जङ्गलको हावा, चिसो हावा, वातावरण यहाँको होइन, यहाँको मौसमसँग चाहिँ यसो रमाउँदै रमाउँदै डुल्दै घुम्दै आउँदाखेरि यहाँ प्रशस्त सिस्नोको घारीहरू हामीले देखेर गएका थियौँ त्यतिखेर। र यो समयमा चाहिँ सिस्नो मुना पलाउने रहेछ र फुल्ने समय रहेछ भन्ने कुरो थाहा पाएपछि आज हामी सिस्नो टिप्न हाम्रो जम्बु टोली आएको छौँ यहाँनिर। हाम्रो एक ग्रुप यो जङ्गलको उतापट्टि टिप्दै हुनुहुन्छ भने यहाँ म र हाम्रो ठुल्दाई, उहाँ सङ्घसभाको हुनुहुन्छ मेरो ठुल्दाई, हाम्रो गुरुङ दाजु, उहाँ चाहिँ सङ्घसभामा यसरी नै पहिला टिप्नुहुन्थ्यो अरे सङ्घसभाको उहाँको जङ्गलमा। दाजु तपाईँको जङ्गलको नाम चाहिँ के हो तपाईँको एरियाको?
यो जङ्गलको नाम मलाई पनि थाहा भएन हो।
होइन होइन, यो एरिया यहाँको होइन, तपाईँको सङ्घसभाको।
ए सङ्खुवासभाको
हजुर,
हाम्रो के भन्छ चिचिला पाताल। ल
चिचिला पाताली। ल ठिक छ, जे जस्तो भए पनि उहाँ जस परिपक्व हुनुहुन्छ यस कुरोमा, सिस्नोको मुना टिप्नेमा, उहाँको फुल टिप्नेमा। ल दाजु ठिक छ, खानुपर्छ आज मजाले है
भयो जाऊ।
दाजु। ओ ठुलो दाजु, उतापट्टि धेरै फुलिरहेको छ हेर्नुहोस् त।
हजुर
ओ यतापट्टि यतापट्टि, यहाँबाट आउनु, यसो घुमेर जानुपर्छ।
जान सकिँदैन, यो चिचिला पातालमा छिर्न सकिँदैन,
यो यहाँभन्दा यता आउनु, यो झाडीभित्रभन्दा पनि यहाँ चाहिँ धेरै मुनाहरू रहेछ क्या। ऊ यहाँ फुल, विशेष त फुल हामीले खानुपर्छ क्या सिस्नोको।
यो चिचिला पातालमा आउन नसकिने हो क्या।
ल हेर्नुहोस्, झोला भर्नु लाग्यो दाजु, देखाइदिनुहोस् न झोला हाम्रो साथीहरूलाई।
ए हाम्रो झोला भरि नै आँटेको।
हाम्रो सिस्नोको झोला भर्नु आँटेको छ।
अब हामी यता लाग्छौँ,
हामी यता लागिरहेछौँ अब उहाँसँग सँगसँगै सिस्नो टिप्न।
हामी यो छेउछाउ जान्छौँ।
ल हेर्नुहोस् यहाँ, अब यहाँ यतापट्टिबाट भेटिन्छ, देखिन्छ है। ओ आहा, परैसम्म देख्नु भएको छ नि, परैसम्म ऊ सिस्नो फुलिरहेछ, कति राम्रो। हेर्नुहोस् त, सिस्नो जहिले पनि सेपिलो र घारीमा मात्रै फल्छ, फुल्छ। यो चाहिँ क्रोसिया हो। क्रोसियाको चाहिँ हामी यो लेकानिक भन्ने ठाउँमा एकदम दुर्गम, यहाँको चाहिँ गाउँ बस्ती नै यो भन्दा फरक पर्दैन, बस्तीहरूमा हामी बस्छौँ। यहाँ यो सिटी होइन, यहाँको सहर होइन, यो एउटा गाउँ जस्तो एउटा सानो एउटा बस्ती बसालेको ठाउँ छ। त्यो ठाउँमा चाहिँ हामी बस्छौँ र हाम्रो काम चाहिँ हाम्रो भन्नुपर्दाखेरि हाम्रो सिटीमै छ, क्रोसियाको जाग्रिब भन्ने ठाउँमा। हाम्रो ठाउँबाट लगभग 1 घन्टाको बाटो, हामी गाडीमा गयौँ भने 1 घन्टा लाग्छ र आउँदाखेरि 1 घन्टा लाग्छ त्यो ठाउँ पुग्नलाई, हाम्रो साइट पुग्नलाई। र आज चाहिँ हाम्रो आइतबार सन्डेको दिन यहाँको सरकारी बिदा, हप्तामा एकचोटि सन्डेको दिन बिदा हुने गर्छ। त्यो बिदाको समयलाई पारेर, मौका पारेर चाहिँ आज हामी यो जङ्गल घुम्दै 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 यसरी एकदमै गर्मी पनि बढिरहेको छ। यो गर्मीको मौसममा जङ्गलतिरै नै शीतल हावापानी, चिसो हावा, मौसम राम्रो होइन, अनि शीतल धेरै हुने भएकोले गर्दाखेरि हाम्रो जम्बो टोली चाहिँ जङ्गल घुम्न जाउँ र सिस्नो पनि खोजौँ र सिस्नो टिपौँ भन्ने मनसायले गर्दाखेरि हामी त्यो किसिमको सल्लाहले गर्दा हामी आज हाम्रो जम्बो टोली यहाँ आएको हो र सिस्नो त्यही अनुसारले हामी टिपिरहेका छौँ। र भरे तपाईँहरूलाई हामी के कति हुन्छ होइन, हाम्रो सिस्नो सम्भवतः दुईवटा झोला लिएर आएको छौँ। झोला भरिसकेपछि तपाईँ हामीलाई देखाउनेछौँ। र यो देखिरहनु भएको छ यो ब्रिज, जङ्गलको बाटोमा जताततै सडकै सडक छ। यो ब्रिज बनाइएको छ। यो ब्रिजमा गाडीहरू कुदिरहेका छन्। एकदम त्यो साइडमा ब्रिजदेखि मुनिको साइड रोडमा एकदम गाडीहरू कुदिरहेको आवाज सुनिरहनु भएको छ। यो एकदम व्यस्त सडक हो। सम्भवतः हामी टिपिसकेपछि हामी यो ब्रिजमा पनि हामी जानेछौँ र त्यहाँ अवलोकन गर्नेछौँ। हेर्दै गर्नुहोस् मेरो युटुब च्यानललाई। हाम्रो अघिको हाम्रो सिस्नो र ढेँडो यहाँ तयार हुने अवस्थामा भइसक्यो। तपाईँहरूलाई हामीले देखाएका थियौँ अघि टिप्नु जाँदाखेरि सिस्नो।
पत्रकार होइन यस्तो यस्तो।
ल हेर्नुहोस्, क्रोसियाको सिस्नो अनि ढेँडो, मकैको ढेँडो है हजुर यो चाहिँ। ल यो चाहिँ नेपालको राष्ट्रिय
के गरेको? ए पोखिदिएको।
खान्की यो सिस्नो र ढेँडो क्रोसियाको ठाउँमा यहाँ खाइँदैछ। कस्तो भयो ठुल्दाइ, कस्तो टेस्ट कस्तो छ हौ?
एकदम एकदम ठिक छ, मिठो छ एकदम, नेपालको भन्दा कडा।
नेपालको जस्तै छ? कडा है दियो।
त अनि दबाई हो नि।
कपाल अलि मिलेन छ क्या मेरो।
कस्तो छ हरित भाइ, टेस्ट कस्तो भइरहेछ?
दामी दामी दामी।
केही एनर्जी आउला जस्तो छ है। कस्तो भइरहेछ हौ सुमन भाइ टेस्ट?
यहाँ हेर्नु न, यहाँ
एकदम सही छ ल।
सही छ है।
लेकको सिस्नो यार,
एकदम मन परायो होला हाम्रो हरित भाइले।
लेकको सिस्नो यार।
लेकाको सिस्नो
देशीमा भएको छ।
क्रोसियामा खाइँदैछ। ल यहाँ अलिकति अकबरे, हरियो अकबरे खोर्सानीको चाहिँ कमी भयो,
सबै ठिक छ।
अरू सबै ठिक छ होइन?
यो अखबरेको चाहिँ अब खुर्सानी
ढेँडो ढेँडो
दामी छ, दामी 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 ढेँडो, दामी ढेँडो र सिस्नो नेपालको राष्ट्रिय खाना चाहिँ यहाँ खाइँदैछ क्रोसियामा आएर। यो सम्भवतः हाम्रो पहिलोचोटि हो।
नेपालीकै खाना जानु।
अब यसलाई निरन्तर दिइनेछ, फेरि पनि गइनेछ त्यो रानीवनमा
पहिला अहिले मुन्टा खाइयो भने भोलि पर्सि छिप्पेको पात खाने हो।
सिस्नो टिप्न।
त्यतिखेर खानु
भोलि पर्सि अब अलिक पछि फुल जस्तो ढिक्क हुन्छ है त।
मैले खाएकै छैन सिस्नो भन्ने नि।
मिठो भएछ है भाइ।
ठिक छ,
त्यो मलाई अलिक टेस्ट बुझेन,
खाना चाहिँ खाएँ तर खासै बुझेको छैन, जे भए पनि खाना चाहिँ खाएको।
चिप्लो चिप्लो
थुप्रो खाएँ।
ठुल्दै अनि सिस्नो र
चिप्लो चिप्लो होइन,
एउटा सिस्नो भाङ्रे भन्ने सबसे महँगो
धानको भात कस्तो भइरहेछ
भित्र एकदम दामी।
सिस्नो चाहिँ त्यो रहेछ।
हो ठुल्दाजु?
हाम्रो दामी खाँदैछ।
कस्तो भइरहेछ?
सबसे महँगो सिस्नो चाहिँ त्यो।
दामी दामी।